देखि चाहिँ हाम्रो युथ कन्फरेन्स सुरु हुँदैछ। त्यसको लागि चाहिँ हामी सबैजना चर्च जाँदैछौँ। मेरो चाहिँ काम हो कुकिङको। म चाहिँ कुकिङ गर्दैछु, त्यही कारणले गर्दा जाँदैछु। अब म त युथ होइन, म त आमा हो। त्यही कारणले गर्दाखेरि युथहरूको लागि चाहिँ मेरो काम चाहिँ हो खाना पकाइदिने। आज भोलि पर्सिसम्म खाना पकाइदिनु पर्छ। हेर्नुहोस्, बाहिर मौसम पनि एकदमै राम्रो छ। आजको मौसम चाहिँ घाम लागिरहेको छ, एकदमै राम्रो दिन भइरहेको छ। म चाहिँ यहाँनिर अब सुरु गर्दैछौँ हामी। यहाँनिर सबै कुरो रेडी गर्दैछौँ, कोही काट्दैछ, रेडी गर्दैछ सबैजना। यहाँ म चाहिँ चिकन फ्राई गर्दैछु। यो चाहिँ चिकन चिल्लीको लागि चिकन फ्राई गरेको। यहाँ आलु कोपीको सब्जी पाकिसकेको छ, रेडी गरिसकेको छु आलु र कोपी। यहाँको चाहिँ कोपी मलाई चाहिँ एकदमै मन पर्दैन, फ्यात्तै भइहाल्छ। के गर्नु, जति नै मिठो गरेर पकाउँछु भन्दा पनि फ्यात्तै भइहाल्छ हो। यहाँ सबै आमाहरू आएर मलाई काट्नु ओर्नु सघाइदिँदैछ हो। यहाँ म चाहिँ रातो न पिरो भएर पकाइरहेको छु हो। चिकन फ्राई गर्दैछु म चाहिँ। बाहिर हो, यो चाहिँ हाम्रो चर्चको बाहिर हो। हावाले काम गर्नु चाहिँ दिँदैन जस्तो लाग्दै थियो, तर हामीले यहाँ बार लगाएर चाहिँ अलिक राम्रो भयो। यहाँ हेर्नुहोस्, सबैजना काटकुट गर्दैछ। उनीहरू चाहिँ भोलिको लागि पनि सबै रेडी गरेर राखिदिँदैछ। त्यसो गर्दा चाहिँ मलाई सुबिस्ता हुन्छ। म पनि यहाँनिर रेडी गर्दैछु, प्याज काटेर चिकन चिल्लीको लागि प्याज काट्दैछु म चाहिँ यहाँनिर। अरू चाहिँ सबैजना काटकुट गरेर सबै रेडी गरेर सबैजना भित्र कन्फरेन्स हलमा गएको छ उनीहरू मिटिङमा बस्नुको लागि। म चाहिँ यहाँ पकाएर सबै रेडी गरिदिनुपर्छ, 12 बजीसम्म चाहिँ रेडी गरिदिनुपर्छ। त्यही कारणले गर्दा म चाहिँ यहाँ सबै कुरो रेडी गर्दैछु। पकाउने काम हुँदैछ। यहाँ दाजु बसिरहनु भएको छ है। यहाँ चिकन फ्राई भइरहेको छ। अब चाहिँ चिकन चिल्लीको लागि चाहिँ यहाँ चिकन फ्राई हुँदैछ है। मेरो चाहिँ यस्तै छ है काम, सबैजनाले मन पराइदिन्छ। मैले पकाएको चाहिँ सबैजनाले मिठो मानेर खाइदिन्छ कि एकदमै खुसी लाग्छ क्या मलाई चाहिँ। सबैजनाले मिठो मानेर खाइदियो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ। सबैजनाले मिठो भयो भनिदियो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ। त्यही कारणले म चाहिँ मेहनत गरेर पकाउँछु क्या हौ। खानाहरू पकाउँदाखेरि पुरा मेहनत गरेर पकाउँछु खानाहरू पकाउँदाखेरि चाहिँ।
यहाँ चिकन चिल्लीको लागि रेडी गर्दैछु। यहाँ चिकन फ्राई गरेर अघि कोपी आलुको सब्जी पाक्यो, दाल पाक्यो, अनि सलाद भयो। अब यो चिकन मात्रै बाँकी छ। अब 1 घन्टामा चाहिँ रेडी गरेर दिनुपर्छ। यस्तै छ है। यहाँ हेर्नुहोस् है, यहाँ हामी चाहिँ यहाँ बाहिर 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 हावा पुरा आउँदैछ, पुरा हावा आउँदैछ कि पुरा हावा आउँदैछ, तर हावाले काम गर्नु दिँदैन जस्तो लाग्दै थियो। तर यहाँनिर यसरी यहाँ लगाएर चाहिँ खाना पकाउँदैछौँ। चर्चको बाहिर हो, चर्चको बाहिर यो यहाँ चाहिँ चर्च हो, चर्चको बाहिर बनाउँदैछौँ। अब सक्नु आँट्यो। अब यो सकेपछि अब सबै दिनुपर्छ खाना।
चिकन चिल्ली रेडी भइसक्यो। यहाँ हेर्नुहोस्, मेरो स्टाइलमा चिकन चिल्ली। म चाहिँ अब यहाँ धेरैमा चाहिँ यसरी बनाउँछु। Bye bye.